हेलो साथीहरु, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरी एउटा म्याक्सी कटिङ कसरी गर्ने भन्ने विषयमा सिक्नेछौँ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला अनि मात्र तपाईहरुले एउटा सादा म्याक्सी कसरी कटिङ गर्न सकिन्छ भनेर चाहिँ सिक्न सक्नुहुनेछ। अनि यो म्याक्सीको लागि मैले कपडा लिइसकेको छु। यो कपडा चाहिँ 2 मिटर 70-75 सेन्टी जति छ। यो चाहिँ अलि लामो मान्छेको लागि हो। छोटो मान्छेको लागि चाहिँ 2.5 इन्ची जति, 2.5 मिटर जति भए हुन्छ। यसको लम्बाइ चाहिँ 54 इन्ची छ भने छाती 35 र यसको बाउला 2 इन्ची र यसको चाहिँ बाउलाको मोरी 13 इन्ची रहेको छ। र मैले फोर पल्लामा कपडा राखिसकेको छु, 4 पल्लामा। अब हामीले यो 8 इन्ची जो छ, यो 8 इन्ची चाहिँ हामीले चोलीको लागि भनेर यसलाई माथितिर छोडिदिन्छौँ। अनि 8 इन्ची माथितिर छोडेर त्यस पछाडि चाहिँ हाम्रो यसको फुल लम्बाइ लिनुपर्ने हुन्छ। जस्तै फुल लम्बाइ यसको 54 छ अनि 54 इन्चीमा मैले 2 इन्ची प्लस गरेर लग्छु। 54 इन्ची यसको पुरा लम्बाइ रहेको छ भने यसमा 2 इन्ची प्लस गरेर मैले 56 इन्ची यसलाई लगेँ। अनि यसमा चाहिँ अब 56 इन्ची लगिसकेपछि अब यसलाई वारीदेखि लिएर पारीसम्म नै हामीले यसरी चाहिँ कटिङ गर्नेछौँ। यसरी कटिङ गर्नुपर्ने हुन्छ सिधा गरेर। अनि अब यसरी यो सिधा भइसकेपछि अब यो म्यान तलको चुना हाल्ने भाग भयो। यो भागबाट हामीले बाउला पनि निकाल्नुपर्छ पछाडि, यसलाई साइडमा राखेँ। अनि अब यसमा चाहिँ अब यसको यो कपडाबाट चाहिँ हामीले यसको माथिको चोली काटौँ। अनि चोली काट्दाखेरि हामीले के गर्ने भन्दाखेरि उति 8 इन्ची चाहिँ खास हामीलाई चोली चाहिने हो, तर 8.5 मैले यसमा लगेँ। अनि 8.5 यसरी लगिसकेपछि यसमा चाहिँ अब हामीले कटिङ गर्नुपर्ने हुन्छ। जस्तै कि मैले अब यसमा कटिङ गरेँ सिधा गरेर, त्यस पछाडि यसको चाहिँ इलास्टिक वाला म्याक्सी भएको हुनाले अब 2 इन्ची मैले अगाडिको खोलेँ गलाको लागि। यो इलास्टिक राख्नको लागि हामीले यही कपडालाई नै युज गर्छौँ, यसैबाट नै हामीले इलास्टिक राख्छौँ। अनि त्यसपछि यसको माथि कुममा चाहिँ 3 इन्ची बराबर लिनुपर्ने हुन्छ र यो लिइसकेपछि यसरी चाहिँ गोलो प्रकारको सेप दिएर तपाईले कटिङ गर्न सक्नुहुन्छ। अनि यसको चाहिँ छाती कति छ भनेर चेक गर्नको लागि यसरी हामी चेक गरौँ। 35 छाती छ, 35लाई भागा 4 गर्दा 8.75 हुन्छ। त्यसमा 1.5 इन्ची हामीले प्लस गर्नुपर्ने हुन्छ यसरी। अनि तलको यो यसरी गरिसकेपछि यो अब यसरी हामीले कट गर्छौँ। अनि यो वाला भाग जो छ यो कटिङ गर्ने, यो वाला भाग चाहिँ 1.5 इन्ची बराबर माथि हुनुपर्छ। अब फाइनली यो निर्माण भइसकेको छ, यसरी चाहिँ यो तयार हुन्छ। अब हामीले यसको बाउला कटिङ गर्नेछौँ। बाउला कटिङ गर्दाखेरि नर्मल हामीले यो कपडा लिनु पर्यो र यसको जुन साइडबाट जो अर्ज छ यसबाट हामीले एउटा माथिबाट एउटा तलको भाग गरेर छोडिदिने र यसलाई सिङ्गल बनाउने, यसरी डबल कपडा बनाउने। अनि त्यसबाट यसरी चाहिँ निकालेर अब हामीले यसबाट बाउला तयार गर्नुपर्छ। जस्तै कि अब मैले यहाँनिर तयार पारेँ यसलाई यस्तो गरेर यसमा चाहिँ 3 इन्ची बराबरको मैले कपडा लिन्छु, 3 इन्ची। यसरी तपाईँले 3 इन्ची बराबरको कपडा लिन सक्नुहुन्छ। अब यसबाट चाहिँ बाउला काट्नुपर्छ। अब यो बाँकीलाई साइडमा राखेँ मैले। अनि अब यसमा चाहिँ यस्तो प्रकारले राख्ने र यसको चौडाइ कति छ त भन्दाखेरि यसको मोरी कति छ भन्दाखेरि 6.5 इन्ची हामीले राख्नुपर्छ 13को। अनि यसमा चाहिँ हामीले 1.5 इन्ची जस्तो प्लस गर्नुपर्ने हुन्छ। 1.5 इन्ची प्लस गरेर अब यसमा चाहिँ यस्तो प्रकारको सेप गरेर हामीले बाउला काट्न सक्छौँ। यो तरिकाबाट तपाईँहरूले एउटा यस्तो तरिकाबाट तपाईँले एउटा सिम्पल म्याक्सी जो चुनावाला म्याक्सी हुन्छ इलास्टिकवाला, त्यो तपाईँले सिलाउन सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लागेको छ, मन परेको छ भने चाहिँ भिडियोलाई एक लाइक गर्नुहोला, च्यानललाई धेरै माझ सेयर गर्नुहोला। र यो चाहिँ हाम्रो तलको चुनाको भाग हो र सबै भाग फाइनल गरिसकेको छु। अब हामी यो कटिङको भाग तपाईँले हेरिसकेपछि सिलाइको भाग पनि तपाईँले पर्खिनुहोला, सिलाइको पनि मैले भिडियो बनाएर ल्याउँछु।